यो हिउँले ढाकेको पुरा बादल छ, हिउँले ढाक्छ गरे यो डाँडो हिउँले ढाकिसकेको अवस्था थियो होला सायद, मौसमले गर्दा क्लियर रूपमा देख्न सकिएन। यो तलको भर्याङ चढ्दै हुनुहुन्छ, झर्दै हुनुहुन्छ। यो कुनै स्वर्गको कुनै टुक्राभन्दा कम छैन यो दृश्य। सिक्लेसको लेकमा गएर हिउँसँग खेलेर झरेको अवस्था छ। अरू हिँड्न नसक्ने साथीहरू माथि नै हुन्छन्, हामी हिँड्न सक्ने दौडिन सक्ने साथीहरू अलि छिटो आइयो।
हामी जाने नि पहिला गएको नि त। ऊ त्यो भिडहरू भयो कि म अघि चढेको।
हामी अलि अगाडि गएको साथीहरू
अँ, एउटा त्यता थियो नि त उतानिर।
यो सिक्लेसको लेकबाट झर्ने अवस्था, लट्ठी टेकेर आउनुभएको छ धेरै साथीहरू। धेरै साथीहरूको कुइनामा चोट लागेको भन्ने सुन्नमा आएको छ, हिउँमा चिप्लिएर। यस्तो दृश्य छ यता। यो ढुङ्गाले छापेको सिँढी। अहिले त लिभिङ स्टिक पाउनु भएछ नि त। ल अब सिक्लेसको डाँडाबाट झरेको अवस्था छ। हिँड्न नसक्ने साथीहरू माथि नै हुनुहुन्छ, अलि हामी हिँड्न सक्ने साथीहरू अलि छिटो दुई पाइला चाँडो आइपुगियो। हामी दौडेको पार्टी छिटो आइयो हिउँ खेलेर। अलिकति हिँड्न नसक्ने साथीहरू धेरै माथि हुनुहुन्छ। टोली यहाँ चौतारामा बसेर मस्त गफ गर्दै हुनुहुन्छ सिक्लेसको बारेमा, नयाँ नयाँ जानकारीहरू लिने तथा दिने
तर हिउँ भएको यहाँ खेल्न मजा आउँछ। अलिक एक्लो खेल्नलाई।
माथि हिउँ परेछ, त्यहाँसम्म जान सकेन टोलीले, ऊ त्यहाँसम्म जान सकेन।
प्रयास छ। जान्छ सक्छ यो टोली, हिम्मत हार्ने टोली होइन।
तर अब आधी घन्टा हिँड्यो भने त पुग्यो नि त।
होइन, यो हामी नगए नि उनीहरूले
हाम्रो साथीहरू गइसक्नु भएको छ, माथि पुगिसक्नु भएको छ।
यो पूजाहरू जस्तो अरे।
ऊ फर्के यो गएको।
30को वरिपरिका साथीहरू पुगिसक्नुभयो, 30देखि 50का साथीहरू यहीँ छौँ।
यो 40 र माथिकाले उनीहरूलाई जानको लागि एकदम इन्करेज गर्नुभएको छ, जान पर्छ भन्नुभएको छ, खोज गरे गरेको छ।
अब आउँदाखेरि 40 कटेका साथीहरूले अलिकति विचार पुर्याएर आउनु होला।
40 कटेकाले अक्सिजन लिएर आउन होला।
अक्सिजन त पर्दैन, तर विचार गरेर आउनु होला। हेर्नु त कति रमाइलो दृश्य देखिएको छ यहाँबाट तलको,
बोइलर खाएर हो कि लोकल खाएको भए त पानी पनि नलिने।
अति रमणीय दृश्य।
तिर्खा लाग्ने कुरो जल जल।
तर हामीले हजुरको
बरु सुन्तला त बोक्न सकेको बल्ल यहाँ आएर खाँदा ठिक्क रहेछ।
सुन्तला भन्दा पनि पानी भनेको चिज धेरै ठुलो कुरा हो।
यहाँ पानीको खाना हेर्नु न,
पानी सँगसँगै लिएर हिँड्नुपर्छ।
हो यही डाँडा हो, यो डाँडा कटेपछि ठ्याक्कै हिउँसँग खेल्न पाइन्छ।
हेर्नु त चिसो
सानो भित्र पसिना।
सिक्लेस बजारको मध्य भागबाट देखिने दृश्य हो। तल पनि पुरै गाउँहरू छ, पारिपट्टि बादल, हिउँलाई बादलले ढाकेको। जति तल छ त्यति पनि माथि पनि त्यति नै छ। यो बिच बिच भागबाट हो। आज लोसार पर्व भएको हुनाले निकै चहल पहल बढेको छ। दम फुलेर बोल्न सक्ने अवस्था पनि छैन। मौसम ठिक ठिकै छ, तर बादल फाटेको छैन। हाम्रो टोलीहरू त लट्ठी टेकेर उकालो चढ्दै हुनुहुन्छ। अत्यन्त गाह्रो भएको अवस्था, अत्यन्त गाह्रो भएको अवस्था। आधी टोली माथि पुगिसक्यो, आधी टोली तलबाट उकालो चढ्दै हुनुहुन्छ। यो बाँदर पनि लुट्ने सक्ने भिड छ यहाँ, भिड जस्तै छ एकदम नाक ठोक्किने किसिमको उकालो। यस्तो ठाडै उकालो रहेछ सिक्लेसको। पर्नु पिर पर्यो, न माथि जाने अवस्था न तल झर्न सक्ने अवस्था, लास्टै गाह्रो रहेछ। अगाडि पछाडि यस्तो छ।
पूजाहरू खै र बाटो।
ल अरे बाटो करिब पोखराबाट 5 घन्टाको बाटोमा हामी अहिले सिक्लेस प्रवेश गरिसकेका छौँ। यो सिक्लेसको हामीले भात खाने ठाउँ हो। यसपछि हामीले पाएको जानकारी अनुसार यो बाटो हुँदै हुँदै माथि गएर सबै छितरिएर बस्ने प्रोग्राम छ। यो फुलबारी, होटल अगाडिको फुलबारी, यो सुन्दर दृश्य। अहिले हामी सबै यहाँ ग्यादरिङ भएको अवस्था छ। अब यसपछि सायद हाम्रो फुल खाना खाने कार्यक्रम हुन्छ होला।
फुल असाध्यै राम्रोसँग फक्रिएको अवस्था देखियो।
सरको यो
पछाडिपट्टि
खाना तयार भइसक्यो।
र मैले भन्नुभन्दा पनि तस्बिर आफै बोलेको छ, तस्बिर आफै बोलेको छ। यहाँ अति अति नै राम्रो फुलहरू, फुल यो होटलको फुल हो,
मान्छे पनि एउटा भेटाइदिए पो हुन्छ।
यो होटलको फुल हो यो। अत्यन्तै रमाइलो मनमोहक दृश्य देख्न पाइयो। यो हामीले खाना खाने होटल हो यो। देव सर उहाँ एक्सनमा बस्नुभएको। यता आफ्नो आफ्नो तालमा रमाइरहनु भएको सबै। यता तलको दृश्य, यो सब्जीबारी रहेछ। यो फुलहरू अति नै रमाइलो तरिकाले फुलेको छ। यहाँ सेल्फी जाँदैछ। यो खाना खाने होटल हामीले पाएको जानकारी अनुसार यहाँभित्र हाम्रो स्टाफहरू खाना खाँदै हुनुहुन्छ।
अहिलेसम्मको यात्रामा हजुरको अनुभव कस्तो छ सर?
अहिलेसम्मको यात्रामा एकदम रमाइलो अनुभव भइरहेको छ। पोखराबाट
अँधेरो आयो, अँधेरो अँधेरो।
9 बजे चढेको हामी करिबन 5 घन्टाको अन्तरालमा हामी यहाँ आइपुग्यौँ। यो हामीले खाना खाने होटल हो यो। यसपछि हामी सबै स्टाफहरू छितरिएर अलग अलग घरमा बास बस्न जानेछौँ। यतापट्टि पुरा दृश्यहरू देखिएको छ। यो फुलहरू अत्यन्त मनमोहक तरिकाले डेकोरेसन गरेर राखिएको अवस्था रहेछ। र बाँकी शब्दमा भन्नुभन्दा पनि यहाँको दृश्यले देखाइरहेको छ यो ठाउँ कति रमणीय छ भनेर। यो सिक्लेस जाने बाटो अन्तर्गत चिप्ली भन्ने ठाउँ रहेछ। यो रमाइलो ठाउँ। यो यहाँ एउटा गुम्बा पनि रहेछ, त्यही भएर यो अलिकति फुल यताउता सजाएको। सानो गाउँ तर अति सुन्दर, स्वच्छ सफा पनि रहेछ यो सिक्लेस जाने बाटोमा। यहाँ गुम्बा छ, मूर्ति रहेछ, बुद्ध भगवानको मूर्ति, यो सानो गुम्बा। र यतापट्टि फोटो सेसनको काम हुँदैछ। यो पुरा बादल लागेको अवस्था छ यतातिर। माथि त घाम पनि देखिएको छ माथि, तर अत्यन्त रमाइलो। ऊ एउटा टोली गइसक्यो, अब हाम्रो अर्को टोली ड्राइभरले खाना खाँदैछ। बाटो अत्यन्त चिप्लो बाटो छ, गाडी निकै बलियो हो, तर पनि एउटा गाडीले अलिकति तान्न नसकेको अवस्था। साथीहरूले धकेलेर स्टार्ट गर्नुभयो। ओहो, स्टार्ट भयो।
घन्टा 45 मिनट हामी सिक्लेस पुग्दैछौँ।
अबको आधी घन्टा एक घन्टामा हामी सिक्लेस पुग्दैछौँ अरे सर।
हामीलाई क्लाइमेटले धेरै साथ दिएको छ, त्यसको लागि कसलाई साथ धन्यवाद दिने हो?
प्रकृतिलाई सर, प्रकृतिलाई धन्यवाद दिने।
प्रकृतिलाई धन्यवाद दिन पर्यो। प्रकृतिलाई धन्यवाद दिने खालको हामी भएछौँ कि भएनौँ?
सायद यो सुन्दरता स्वर्गकै टुक्रा झैँ देखिन्छ। अत्यन्त रमाइलो रमणीय स्थल। पोखरादेखि माथि सिक्लेस जाने बाटोको बिच बाटोमा ब्याकग्राउन्डमा मिठो म्युजिक बजिरहेको छ। टिचरहरूले माथि रिल्याक्स गरिराख्नु भएको छ, भित्र पनि नाचिराख्नु भएको छ, भित्र पनि।
ल भयो, होइन नझरौँ नझरौँ, योभन्दा रमाइलो सिन छ यहाँ, टाइम किन वेस्ट गर्ने। साथीहरूले निकै रमाइलो गरेको अवस्था छ गाडीमाथि बसेर। ब्याकग्राउन्डमा एकदम मिठो गीत पनि बजिरहेको छ, नाच्दै हुनुहुन्छ, गीत गाउँदै हुनुहुन्छ। पछाडिपट्टि हिमालको दृश्य, सुन्दर दृश्य। नाच सिद्धिएको छैन अझै, साथीहरू नाच्दै रमाइलो गर्दै हुनुहुन्छ यता। अत्यन्त रमाइलो सिन ब्याकग्राउन्डमा, अति रमाइलो। यतापट्टि पनि एकदम यो सिक्लेस अन्तर्गत बाटो एक घन्टा हिँडिसकेपछि यति रमाइलो दृश्य आउँदो रहेछ यहाँ। यो ब्याकग्राउन्डमा देख्न सकिन्छ, पुरै रमाइलो दृश्य छ, पुरै बादल, उता टिचरहरू रमाइरहेको अवस्था, एकदम एकदम सोचेभन्दा बढी रमाइलो रहेछ बाटोको दृश्य हो यो। यताबाट पुरा म एक राउन्ड गरेर देखाउँदैछु यो हाम्रो गाडी दृश्य। अब हामी यहाँबाट फेरि प्रस्थान गर्दैछौँ सिक्लेसको यात्रातर्फ। अब हामी यहाँबाट सिक्लेसको यात्रातर्फ लाग्दैछौँ। यो पुरा आकाशमा नाचिरहेको देखिएछ, आकाशमा।